ल ओके, अब आजबाट हामी यो क्यापिटल बजेटिङ वा इन्भेस्टमेन्ट डिसिजनको सेकेन्ड पार्टमा छौँ। सेकेन्ड पार्टमा हामीले एनसिओ क्यालकुलेसन गर्ने, त्यसपछि निकालेको एनसिओबाट इयरली क्यास फ्लोहरू क्यालकुलेसन गर्नुपर्छ। यहाँ यो पढ्नको लागि सबैभन्दा पहिले फर्म्याट र थ्योरी बुझ्नुपर्छ। जसलाई फर्म्याट आउँछ, मैले लेखाएको फर्म्याटभन्दा हरेक क्वेसनमा सोलुसन गर्दाखेरि त्यो फर्म्याटभन्दा दायाँ बायाँ पूर्व पश्चिम कहीँ पनि जान पाइँदैन। मैले यहाँ जे फर्म्याट बनाएको छु त्यो फर्म्याटमा भ्यालु हाल्ने मात्रै हो र एकदमै सजिलो फर्म्याट बनाएको छु। त्यो फर्म्याटभन्दा दायाँ बायाँ 30 मार्क्समा तपाईँ कहीँ पनि जान पाउनुहुन्न। त्यसो भने सुरु गरौँ क्यापिटल बजेटिङ वा इन्भेस्टमेन्ट डिसिजनको सेकेन्ड पार्टबाट। हामीले सेकेन्ड पार्टमा न्यू प्रोजेक्टको बारेमा पढ्नुपर्छ। अब न्यू प्रोजेक्ट भनेको के हो हेर्नुहोस् त। न्यू प्रोजेक्ट भनेको कुनै पनि कम्पनी वा इन्भेस्टरले नयाँ मेसिनहरू किन्नको लागि वा न्यू इन्भेस्टमेन्ट डिसिजन प्रपोजल ल्याउनको लागि एनालाइसिस गर्छ भने यसलाई न्यू प्रोजेक्ट भनिन्छ। सजिलोको लागि आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्दाखेरि कुनै एउटा नयाँ प्रोजेक्ट वा नयाँ मेसिनमा इन्भेस्टमेन्ट गरिन्छ भने यसलाई न्यू प्रोजेक्ट भनिन्छ। न्यू प्रोजेक्टमा एनालाइसिस गर्नको लागि विभिन्न स्टेपहरू फलो गर्नुपर्छ, त्यो स्टेपको बारेमा पढ्नुपर्छ। थ्योरी भने पनि न्युमेरिकल भने पनि न्यू प्रोजेक्टमा क्वेसनले भने पनि नभने पनि तीनवटा स्टेपहरू फलो गर्नुपर्छ। मैले यहाँ जे लेखाउँछु स्टेप त्योभन्दा दायाँ बायाँ जान पाइँदैन। सबैभन्दा पहिले स्टेप 1 भनेर लेख्नुहोस्। न्यू प्रोजेक्टमा स्टेप 1 मा क्यालकुलेसन अफ एनसिओ। न्यू प्रोजेक्टमा क्यालकुलेसन अफ एनसिओ निकाल्ने हो। सम्झिनुहोस् त, फर्स्ट पार्टमा हामीले यत्रो क्वेसन गर्यौं, सबै क्वेसनमा एनसिओ दिएको हुन्थ्यो। एनसिओ भनेको 0 इयरको अमाउन्ट हो। अहिलेसम्म पढेको क्वेसनमा चाहिँ 0 इयरको अमाउन्ट एनसिओ दिएको हुन्थ्यो, तर न्यू प्रोजेक्टको हिसाब क्यालकुलेसन गर्दाखेरि, न्यू प्रोजेक्ट एनालाइसिस गर्दाखेरि स्टेप 1 मा क्वेसनले भने पनि नभने पनि जहिले पनि एनसिओ निकाल्नुपर्छ। एनसिओ भनेको नेट क्यास आउटले होइन त। स्टेप 1 मा calculation of NCO, calculation of NCO, NCO को full form net cash outlay हो भनेर पढेको छौँ। यसलाई इनिसियल इन्भेस्टमेन्ट पनि भनिन्छ। एनसिओ भन्नु इनिसियल इन्भेस्टमेन्ट भन्नु एउटै हो। यो जहिले पनि 0 इयरको अमाउन्ट हो भनेर पढेको होइन त। एनसिओ भने इनिसियल इन्भेस्टमेन्ट हो। 0 इयरमा जति पैसा इन्भेस्टमेन्ट गर्ने हो 0 इयरको अमाउन्टलाई एनसिओ भनिन्छ। एट इयर 0 भनेर लेख्नु पर्यो। 0 इयरको अमाउन्ट क्यालकुलेसन गर्छौँ भने यसलाई एनसिओ भनिन्छ। एनसिओ निकाल्दाखेरि चारवटा कुरा मात्रै पर्छ। सबैभन्दा पहिले फर्म्याटमा पार्टिकुलर्स भनेर लेख्ने, त्यसपछि अमाउन्ट, पार्टिकुलर्स, त्यसपछि फेरि अमाउन्ट। एनसिओ निकाल्दा चारवटा कुरा भन्दा पाँचवटा कुरा कहिले पनि पर्दैन। 1 नम्बरमा फर्स्टमा पहिलो बुलेटमा purchase price of new machine, नयाँ मेसिन जतिमा किनेको छ त्यो 0 इयरमा किन्ने हो। जतिमा किनेको छ 0 इयरमा किन्ने भएकोले 0 इयरको अमाउन्ट भनेको एनसिओ हो। एनसिओ निकाल्दा purchase price of new machine पनि राख्नुपर्छ। Purchase price of new machine, नयाँ मेसिन जहिले पनि 0 इयरमा आज किन्ने हो। आज वा 0 इयरमा किन्ने भएकोले purchase price of new machine NCO निकाल्दाखेरि राख्नुपर्छ। अब के बुझ्नु पर्यो भने स्टेप 1 मा एनसिओ निकाल्दाखेरि कम्पनीभित्र पैसा आउँछ भने प्लसमा राख्ने, कम्पनीबाट पैसा बाहिर जान्छ भने माइनसमा राख्ने। Purchase price of new machine, नयाँ मेसिन किन्दाखेरि कम्पनीबाट पैसा बाहिर जान्छ, यसलाई यो अमाउन्टलाई माइनसमा राख्ने। जति अमाउन्ट छ यो अमाउन्टलाई माइनसमा राख्ने। मेसिन किन्दा कम्पनीबाट पैसा बाहिर जान्छ, पैसा बाहिर गयो भने माइनस, कम्पनीभित्र आयो भने प्लसमा राख्ने। फेरि सेकेन्डमा पर्चेज प्राइससँग यदि छ भने इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन जोड्ने। इन्स्टलेसन फेरि मोडिफिकेसन, इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन, इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन राख्ने। अब यसो विचार गर्नुहोस् त, हामीले नयाँ मेसिन किन्यौँ, नयाँ मेसिन किनिसकेपछि हाम्रो कम्पनीसम्म ल्याउँदाखेरि लागेको ट्रान्सपोर्टेसन यो पनि खर्च हो। मोडिफिकेसन भनेको मेसिन कम्पनीमा ल्याएर त्यसलाई नयाँ भर्जनमा अपडेट गर्दा लागेको खर्चलाई मोडिफिकेसन भनिन्छ, यो पनि खर्च हो। इन्स्टलेसन भनेको नयाँ मेसिन ल्याएर हाम्रो कम्पनीमा जोड्दाखेरि लागेको खर्च हो। पर्चेज प्राइस जति छ मेसिनको त्योसँग यदि क्वेसनमा छ भने इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन यो तिनटा कुरालाई पर्चेज प्राइससँग जोड्नुपर्छ। यो तिनटै खर्चहरू हो। इन्स्टलेसन गर्दा पनि खर्च, मोडिफिकेसन गर्दा पनि खर्च, मेसिन कम्पनीसम्म ल्याउँदा लागेको ट्रान्सपोर्टेसन पनि खर्च हो। कम्पनीभित्र पैसा आउँछ भने प्लसमा राख्ने, कम्पनीबाट पैसा बाहिर जान्छ भने माइनसमा राख्ने। पर्चेज प्राइससँग इन्स्टलेसन, मोडिफिकेसन, ट्रान्सपोर्टेसनलाई जोड्ने, जोड्दाखेरि त्यो अमाउन्टलाई पनि फर्म्याटमा केमा राख्नु पर्यो? माइनसमा राख्नु पर्यो। अनि है यो दुईटा अमाउन्टलाई जोड्यो भने जहिले पनि कस्ट प्राइस आउँछ। हेर्नुहोस् त, पर्चेज प्राइससँग इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन यो तिनटा कुरा पर्चेज प्राइससँग जोड्यो भने यो र यो जोड्दा आएको अमाउन्टलाई मेसिनको कस्ट भनिन्छ। अब तपाईँलाई मेसिनको कस्ट चाहियो भने पर्चेज प्राइससँग इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन जोड्नुपर्छ। जोड्दाखेरि आएको अमाउन्टलाई कस्ट भनिन्छ। अनि के बुझ्नु पर्यो भने जहिले पनि डिप्रिसिएसन काट्दाखेरि मेसिनको कस्ट प्राइससँग काट्नुपर्छ। अब तपाईँलाई इक्जाम्पलको लागि मेसिनको पर्चेज प्राइस 1 लाख छ, पर्चेज प्राइस चाहिँ 1 लाख छ, अनि योसँग मानौ इन्स्टलेसन 1000 छ, मानौ है इन्स्टलेसन 1000 छ, ट्रान्सपोर्टेसन 2000 छ, इन्स्टलेसन 1000, ट्रान्सपोर्टेसन 2000 छ भने अब मलाई भन्नुहोस् त, पर्चेज प्राइससँग इन्स्टलेसन पनि जोड्ने हो, मोडिफिकेसन पनि जोड्ने हो, ट्रान्सपोर्टेसन पनि जोड्ने हो। पर्चेज प्राइससँग इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन जोड्दा टोटल अमाउन्ट जति आउँछ त्यो अमाउन्टलाई कस्ट भनिन्छ। डिप्रिसिएसन काट्दा कस्टबाट काट्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, 1 लाख पर्चेज प्राइस, इन्स्टलेसन 1000, ट्रान्सपोर्टेसन 2000 गर्दा त मेसिनको टोटल खर्च कस्ट कतिमा आइपुग्यो? 1,03,000मा आइपुग्यो नि त। अब डिप्रिसिएसन काट्दाखेरि 1 लाखबाट काट्न पाइँदैन, डिप्रिसिएसन जहिले पनि कस्ट प्राइसबाट काट्नुपर्छ। कस्ट प्राइस भनेको पर्चेज प्राइससँग इन्स्टलेसन, मोडिफिकेसन र ट्रान्सपोर्टेसन जोडेपछि आउने अमाउन्ट हो भनेर बुझ्नु पर्यो। हामीलाई स्टेप वानमा जहिले पनि चारवटा कुरा मात्रै पर्छ हिसाब गर्दा। फर्म्याटमा मैले जे लेखाएको छु, जे बुझाएको छु त्योभन्दा दायाँ बायाँ जान पाइँदैन। जे फर्म्याटमा लेखाएको छ फर्म्याट लेख्ने, भ्यालु हालिदिने। तेस्रो नम्बरमा investment tax credit, investment tax credit हेर्नुहोस् त, यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको कुनै पनि कम्पनीलाई गभर्मेन्टले भन्सारमा दिएको छुटलाई वा ट्याक्स सब्सिडीलाई इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनिन्छ। मैले दुर्गम ठाउँमा कुनै कम्पनी खोलेको छु भने दुर्गम ठाउँमा कम्पनी खोले बापत देशको गभर्मेन्टले दिने ट्याक्स सब्सिडी वा ट्याक्स अनुदानलाई इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनिन्छ। यो निकाल्दाखेरि, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट निकाल्दाखेरि क्वेसनमा जति पर्चेज प्राइस छ, purchase price into investment tax क्रेडिटको percentage गर्नुपर्छ। Purchase price into investment tax क्रेडिटको percentage गर्ने, जति अमाउन्ट आउँछ त्यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको अमाउन्ट हुन्छ। अब मलाई भन्नुहोस् त, एनसिओ निकाल्दा पैसा कम्पनीभित्र आयो भने प्लसमा लेख्ने, माइनसमा कम्पनीबाट पैसा बाहिर गयो भने माइनसमा लेख्ने। मलाई भन्नुहोस्, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटमा कम्पनीको पैसा बच्छ कि बाहिर जान्छ होला भन्नुहोस् त? इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको ट्याक्समा पाएको छुट वा सब्सिडी हो, अनुदान हो।
अनुदान पाउँदा कम्पनीभित्रै पैसा बस्छ, बाहिर जान पाउँदैन, ट्याक्स सेभिङ हुन्छ। यो अमाउन्टलाई केमा राख्नुपर्छ? केमा राख्ने?
प्लस।
प्लसमा राख्ने। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट जति छ प्लसमा राख्ने, तर भयङ्कर झुकिन्छ। यहाँ हेर्नुहोस्, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट निकाल्दा क्वेसनले यस्तो भनिदिन्छ, assume investment tax credit is 10% भनिदिन्छ क्वेसनमा। Investment tax credit is 10% भन्यो भने इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट वा ट्याक्स छुट 10% पाइयो। यदि क्वेसनमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको पर्सेन्टेज दिएको छ भने मात्रै इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको अमाउन्ट निकाल्नुपर्छ। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको पर्सेन्टेज दिएको छैन भने यहाँ अमाउन्ट जिरो राख्नुपर्छ। यहाँ हेर्नुहोस् त, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट 10% छ भन्यो भने अब यहाँ के निकाल्नु पर्यो? इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको अमाउन्ट निकाल्नु पर्यो। निकाल्दाखेरि यहाँ झुकिन्छ, purchase price into investment tax क्रेडिटको percentage गर्ने। अब यो इक्जाम्पलमा हेर्नु त, यो इक्जाम्पलमा हेर्नु, पर्चेज प्राइस 1 लाख छ, इन्स्टलेसन 1000 छ, ट्रान्सपोर्टेसन 2000 छ। पर्चेज प्राइससँग ट्रान्सपोर्टेसन, इन्स्टलेसन, मोडिफिकेसन जोड्यो भने कस्ट आउँछ। कस्ट 1,03,000 आयो। अब हामीले अघि के पढेको? डिप्रिसिएसन काट्दाखेरि कस्ट प्राइसमा काट्ने हो, तर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको अमाउन्ट निकाल्दाखेरि पर्चेज प्राइसबाट निकाल्ने हो। अब मलाई भन्नुहोस्, यहाँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट 1,03,000बाट होइन नि, पर्चेज प्राइसबाट कतिबाट काट्नु पर्यो?
होइन, एक लाख।
1 लाखबाट काट्नु पर्यो।
एक लाख।
तर डिप्रिसिएसन काट्दा चाहिँ केबाट काट्नु पर्यो भन्नुहोस् त? डिप्रिसिएसन चाहिँ केबाट काट्ने? कस्टबाट काट्ने।
कस्टबाट।
तर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट चाहिँ केबाट काट्ने?
कस्टबाट।
पर्चेज प्राइसबाट काट्ने।
पर्चेस प्राइसबाट।
अब सुन्नुहोस्, हामी यो न्यू प्रोजेक्टमा जाँदाखेरि क्वेसनले भने पनि नभने पनि तिनवटा स्टेप जानुपर्छ। स्टेप वानमा एनसिओ निकाल्ने। एनसिओ भनेको जिरो इयरको अमाउन्ट हो। यहाँ चारवटा कुरा पर्छ। एक नम्बरमा purchase price of new machine, दुई नम्बरमा त्योसँग इन्स्टलेसन, मोडिफिकेसन, ट्रान्सपोर्टेसन जोड्ने, यो दुईटा जोड्दा कस्ट आउँछ, डिप्रिसिएसन कस्टबाट काट्ने। तेस्रो नम्बरमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट निकाल्दा purchase price into investment tax क्रेडिटको percentage गर्ने, यो अमाउन्टलाई प्लसमा राख्ने, तर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट जहिले पनि पर्चेज प्राइसबाट निकाल्ने। अन्तिम नम्बरमा, फोर्थ नम्बरमा वर्किङ क्यापिटल पर्छ अनि स्टेप वानको फर्म्याट सकिन्छ। स्टेप वानमा एनसिओ निकाल्दा चारवटा कुरा मात्रै पर्ने हो। चौथो नम्बरमा वर्किङ क्यापिटल। अब सुन्नुहोस्, वर्किङ क्यापिटलको नेपाली नाम खर्च हो। वर्किङ क्यापिटलको नेपाली नाम खर्च हो। वर्किङ क्यापिटल दुईटा दिन्छ। कहिले क्वेसनमा वर्किङ क्यापिटल इन्क्रिज भनेर दिन्छ, कहिले क्वेसनमा वर्किङ क्यापिटल डिक्रिज भनेर दिन्छ। दुईटा हुन्छ वर्किङ क्यापिटल, दुईटै दिन पाउँदैन, दुईटामा एउटा दिन्छ। कि वर्किङ क्यापिटल इन्क्रिज भनेर दिन्छ कि वर्किङ क्यापिटल डिक्रिज भनेर दिन्छ। वर्किङ क्यापिटल इन्क्रिज भनेर पनि दिन सक्छ, वर्किङ क्यापिटल डिक्रिज भनेर पनि दिन सक्छ। दुईटै एउटै क्वेसनमा दिन पाउँदैन। कि इन्क्रिज दिन्छ वर्किङ क्यापिटल कि डिक्रिज दिन्छ। अब हेर्नुहोस् त, वर्किङ क्यापिटल भनेको खर्च हो। वर्किङ क्यापिटल इन्क्रिज खर्च बढ्यो भन्ने बुझिन्छ। वर्किङ क्यापिटल इन्क्रिज भन्यो भने खर्च बढ्यो। खर्च बढ्यो भने कम्पनीभित्र पैसा आयो भने प्लसमा राख्ने हो, कम्पनीबाट पैसा बाहिर गयो भने माइनसमा राख्ने हो। वर्किङ क्यापिटल इन्क्रिज खर्च बढ्यो, खर्च बढेपछि पैसा बाहिर जान्छ, यो अमाउन्टलाई केमा राख्नुपर्छ?
नाइन।
माइनसमा राख्नुपर्छ। फेरि हेर्नु है, कि क्वेसनमा वर्किङ क्यापिटल इन्क्रिज भन्छ कि क्वेसनमा वर्किङ क्यापिटल डिक्रिज भन्छ। वर्किङ क्यापिटल इन्क्रिज भन्यो भने खर्च बढ्यो, खर्च बढ्दा पैसा जान्छ कम्पनीबाट, माइनसमा राख्ने। तर वर्किङ क्यापिटल डिक्रिज भनिदियो भने खर्च घटेको छ भन्ने बुझिन्छ। वर्किङ क्यापिटल डिक्रिज भनेर दिएको छ भने त्यो अमाउन्ट भनेको खर्च घटेको हो। खर्च घट्दाखेरि कम्पनीमै पैसा बस्छ, बाहिर जान पाउँदैन। वर्किङ क्यापिटल डिक्रिज भन्यो भने त्यो अमाउन्टलाई केमा राख्नुपर्छ? प्लसमा राख्नुपर्छ। वर्किङ क्यापिटल इन्क्रिज भने माइनसमा, वर्किङ क्यापिटल डिक्रिज भने केमा? प्लसमा। अब यो चारवटा कुरा जोड्यो भने, प्लिज म्युट गर्नु है, पछाडिको हल्ला आयो।
प्लस।
चारवटा कुरा जोड्यो भने नेट क्यास आउटले एनसिओ आउँछ। एनसिओ जति आउँछ यहाँनिर लेख्ने, एनसिओ जति आउँछ यहाँ लेख्ने। स्टेप वान सकियो। अब एउटा कुरा अन्तिम झुक्किने कुरा सुन्नुहोस्। चारवटा कुरा याद भयो। स्टेप वानमा चारवटादेखि पाँचवटा कुरा जाँदैन। वान नम्बरमा purchase price of new machine, two नम्बरमा इन्स्टलेसन, मोडिफिकेसन, ट्रान्सपोर्टेसन। यो तिनवटामा कहिले एउटा दिन्छ, कहिले दुईटा दिन्छ, कहिले दिँदै दिँदैन। दिएन भने फर्मेटमा लेख्ने, जिरो लेखिदिने। पर्चेस प्राइससँग इन्स्टलेसन, मोडिफिकेसन, ट्रान्सपोर्टेसन जोड्दा कस्ट आउँछ, डिप्रिसिएसन कस्टबाट निकाल्ने। तेस्रो नम्बरमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छ भने राख्ने, छैन भने जिरो राख्ने। तर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट कस्ट घटेको वा पैसा बचेको यो अमाउन्ट प्लसमा राख्ने हो। लास्टमा वर्किङ क्यापिटल इन्क्रिज भने माइनसमा राख्ने, वर्किङ क्यापिटल डिक्रिज भने प्लसमा राख्ने। तर कहिलेकाहीँ इन्क्रिज पनि भन्दैन, डिक्रिज पनि भन्दैन, यस्तो भनिदिन्छ क्वेसनमा वर्किङ क्यापिटल 5000 भनिदिन्छ, वर्किङ क्यापिटल रुपिस 5000 भनिदिन्छ। हामीले त के पढेको, वर्किङ क्यापिटल भनेको खर्च हो। वर्किङ क्यापिटल इन्क्रिज भयो, खर्च बढ्यो भनेको भए यो अमाउन्ट 5000लाई माइनसमा राख्थ्यौँ। वर्किङ क्यापिटल डिक्रिज भनिदिएको भए खर्च घटेको हो, त्यो अमाउन्टलाई प्लसमा राख्थ्यौँ। तर केही पनि भनेन, वर्किङ क्यापिटल मात्रै भन्यो भने यो इन्क्रिज हो कि डिक्रिज हो? वर्किङ क्यापिटल मात्रै भन्यो भने इन्क्रिज हो कि डिक्रिज हो?
इन्क्रिज हो।
इन्क्रिज हो नि, नाममै छ नि, हेर्नु न। वर्किङ क्यापिटल भने खर्च होइन त, खर्च 5000 भयो भन्छ। अब खर्च 5000 भयो भने खर्च भनेको त माइनस हो नि त, हो कि होइन? त्यही भएर वर्किङ क्यापिटल मात्रै भन्यो भने दिमागमा के राख्नु पर्यो, त्यो जहिले पनि इन्क्रिज हो। वर्किङ क्यापिटलै दिएन, वर्किङ क्यापिटलै दिएन फर्मेटमा जिरो राखिदिने। वर्किङ क्यापिटल इन्क्रिज दियो माइनसमा राख्ने, वर्किङ क्यापिटल डिक्रिज दियो प्लसमा राख्ने। वर्किङ क्यापिटल मात्रै भन्यो भने त्यो के रहेछ, वर्किङ क्यापिटल इन्क्रिज रहेछ। स्टेप वान सकियो। हामीले न्यू प्रोजेक्टका पार्ट टूका क्वेसनहरूमा क्वेसनले भने पनि नभने पनि तिनवटा स्टेप जानुपर्छ। स्टेप वानमा एनसिओ निकाल्ने, स्टेप टूमा क्वेसनले सोधोस् नसोधोस् मतलब छैन, आँखा चिम्लिने, तिनवटा स्टेप जाने। मैले लेखेको स्टेपभन्दा दायाँ बायाँ पूर्व पश्चिम कहीँ पनि जान पाइँदैन। स्टेप टूमा calculation of annual cash flow or operating cash flow, calculation of annual cash flow, calculation of annual cash flow or operating cash flow. Annual cash flow को अर्को नाम अपरेटिङ क्यास फ्लो हो। स्टेप टूमा क्वेसनले सोधे पनि नसोधे पनि सबै क्वेसनहरूमा एनुअल क्यास फ्लो वा अपरेटिङ क्यास फ्लो निकाल्ने। अब एनुअल क्यास फ्लो वा अपरेटिङ क्यास फ्लो निकाल्दा पनि फर्म्याट जहिले पनि एउटै हो। यहाँ जे लेखेको छ त्यही फर्म्याट जस्ताको तस्तै सबै क्वेसनमा सार्ने। सबैभन्दा पहिले इयर भनेर लेख्ने। अब इयर लेख्दाखेरि नयाँ मेसिनको लाइफ जति वर्ष छ, हामीले किन्ने नयाँ मेसिनको लाइफ जति वर्ष छ त्यो वर्षसम्म इयर लेख्ने। यदि नयाँ मेसिनको लाइफ 3 वर्ष छ भने इयरको ठाउँमा 1 2 3 सम्म जाने। मेसिनको लाइफ, नयाँ मेसिनको लाइफ 5 वर्ष छ भने 1 2 3 4 5 जाने। नयाँ मेसिनको लाइफ 10 वर्ष छ भने 1 2 3 4 5 6 7 8 9 10 गर्दै 10 सम्म जाने। इयरबाट सुरु गर्ने, मेसिनको लाइफ जति वर्ष छ त्यति वर्षसम्म डट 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 गर्दै लेख्ने, 1 2 एन लेख्ने, 1 2 3 गर्दै लाइफ जति वर्षसम्म छ त्यति वर्षसम्म इयर लेख्ने। अनि जहिले पनि step 2 earning before depreciation and tax इबिडिटीबाट सुरु हुन्छ। स्टेप 2 जहिले पनि earning before depreciation and tax full form लेख्नु पर्दैन, सर्ट फर्म लेख्ने। Earning before depreciation and tax इबिडिटीबाट सुरु हुन्छ। इबिडिटी भनेको सेभिङ हो। हेर्नुहोस् त, तपाईँले हरेक वर्ष जति सेभिङ गर्नुहुन्छ त्यो इबिडिटी हो। स्टेप 2 इबिडिटी वा सेभिङबाट सुरु गर्ने। अब यहाँबाट इबिडिटीबाट सबैभन्दा पहिले डी फर डिप्रिसिएसन छ, फर्म्याट पनि रट्नु पर्दैन। यहाँ हेर्नुहोस् त, earning before depreciation and tax इबिडिटीमा सबैभन्दा पहिले डी छ नि त, इबिडिटीमा डी छ, डी फर डिप्रिसिएसन हो। इबिडिटीबाट डी घटाइदिने, लेस इबिडिटीमा सुरुमा डी छ अनि टी छ, सुरुमा डीलाई घटाइदिने, डी फर डिप्रिसिएसन घटाइदिने। अब इबिडिटीबाट डी घटेपछि त डी हरायो नि त, के बाँकी भयो? इबिटी बाँकी भयो। के आउँछ? इबिटी आउँछ। यसरी दिमाग लगाउने। इबिडिटीमा सुरुमा डी छ, डीलाई घटाउने, डी फर डिप्रिसिएसन हो, डी फर डिप्रिसिएसन घटाउने। इबिडिटीबाट डिप्रिसिएसन घटाएपछि के बाँकी भयो हेर्नुहोस् त, इबिडिटीमा डी घटाएपछि त डी हरायो नि त, के बाँकी भयो? इबिटी बाँकी भयो। इबिडिटीबाट डिप्रिसिएसन घटाएपछि आएको अमाउन्टलाई अर्निङ बिफोर ट्याक्स इबिटी भनिन्छ। अब इबिटीबाट त थाहा छ तपाईँलाई, इबिटीमा के घटाउने? ट्याक्स घटाउने। ट्याक्सको पर्सेन्टेज क्वेसनमा दिएको हुन्छ, जति पर्सेन्ट भन्छ ट्याक्स त्यति नै पर्सेन्ट काटेर घटाउने। इबिटीबाट ट्याक्स घटाएपछि अर्निङ आफ्टर ट्याक्स इएटी आउँछ। इबिडिटी भनेको सेभिङ हो, इबिडिटीबाट डिप्रिसिएसन घटाउने इबिटी आउँछ। इबिटीबाट ट्याक्स घटाउने अर्निङ आफ्टर ट्याक्स इएटी आउँछ। इएटीमा एड माथि डिप्रिसिएसन जति घटाएको छ तल डिप्रिसिएसन त्यति नै जोड्ने। इएटीमा डिप्रिसिएसन जोड्ने, डिप्रिसिएसन जोडेर आएको अमाउन्टलाई क्यास फ्लो भनिन्छ। क्यास फ्लो आएपछि स्टेप 2 को हिसाब सकिन्छ। इएटीमा डिप्रिसिएसन जोड्ने क्यास फ्लो आउँछ। पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको गर्दै जति वर्ष छ त्यति वर्षसम्म आउँछ लेख्ने। अब तपाईँले एउटा कुरा सोध्नु पर्थ्यो क्या, यहाँ हेर्नुहोस् त, इबिडिटीबाट डिप्रिसिएसन घटाउने इबिटी आयो, इबिटीबाट ट्याक्स घटाउने इएटी आयो, इएटीबाट डिप्रिसिएसन जोड्ने क्यास फ्लो आयो भने त एउटै डिप्रिसिएसनलाई माथि घटाउने त्यही डिप्रिसिएसनलाई तल जोड्ने। हेर्नुहोस् त, इबिडिटीबाट डिप्रिसिएसन माथि जति घटाएको छ तल त्यही डिप्रिसिएसन जोड्ने। माथि पहिलो वर्ष डिप्रिसिएसन जति घटाएको छ इएटीमा डिप्रिसिएसन पहिलो वर्ष त्यति नै जोड्ने, दोस्रो वर्ष माथि जति डिप्रिसिएसन घटाएको छ इएटीमा डिप्रिसिएसन त्यति नै जोड्ने। किन यस्तो गरेको होला, कसैले भन्न सक्नुहुन्छ? यो फर्म्याटमा धन्यवाद।
ट्याक्स सेभिङ गर्नलाई।
ट्याक्स सेभिङ गर्नको लागि कम्पनीले डिप्रिसिएसन माथि तिरिसकेपछि ट्याक्स कम तिर्नुपर्छ। हेर्नुहोस् त, इबिडिटीबाट डिप्रिसिएसन घटाइसकेपछि इबिटी थोरै आउँछ, थोरै आएपछि ट्याक्स पनि थोरै तिर्नुपर्छ। ट्याक्स सेभिङ गर्नको लागि कम्पनीले इबिडिटीबाट डिप्रिसिएसन घटाउँछ र लास्टमा डिप्रिसिएसन एक्चुअल खर्च हो, लास्टमा जोडेर क्यास फ्लो बनाउँछ। माथि ट्याक्स सेभ गर्नको लागि डिप्रिसिएसन घटाएको हो भनेर बुझ्नु पर्यो। अब सम्झिनुहोस् त, हामीले हरेक क्वेसनहरूमा क्वेसनले सोधे पनि नसोधे पनि तीनवटा स्टेप जानुपर्छ। स्टेप वानमा एनसिओ निकाल्ने, स्टेप टूमा एनुअल क्यास फ्लो वा अपरेटिङ क्यास फ्लो निकाल्ने। स्टेप वान सकियो, स्टेप टू सकियो। स्टेप टू नहेरी भन्नुभयो भने इबिडिटी भनेको सेभिङ हो, इबिडिटीबाट डिप्रिसिएसन घटाउने इबिटी आउँछ, इबिटीबाट ट्याक्स घटाउने इएटी आउँछ, इएटीमा डिप्रिसिएसन जोडेपछि क्यास फ्लो आउँछ अनि हाम्रो स्टेप टू सकिन्छ। अब अन्तिम स्टेप, तीनवटा स्टेप जानुपर्छ। स्टेप वानमा एनसिओ निकाल्यौँ, स्टेप टूमा अपरेटिङ क्यास फ्लो पनि निकाल्यौँ। अब स्टेप थ्रीमा जानुपर्छ। हेर्नुहोस् त, Step three final year cash flow. Step three भनेको जहिले जुन क्वेसनमा पनि फाइनल इयर क्यास फ्लो निकाल्ने हो। फाइनल इयर क्यास फ्लो भनेको मेसिनको लाइफ जति वर्ष दिएको छ अन्तिम इयरको क्यास फ्लोलाई फाइनल इयर क्यास फ्लो भनिन्छ। यदि नयाँ मेसिनको लाइफ 3 वर्ष दिएको छ भने स्टेप 3 फाइनल इयरको क्यास फ्लो भनेको थर्ड इयरको हो। मेसिनको लाइफ 5 वर्ष दिएको छ भने फाइनल इयर भने त पाँचौँ वर्ष हो नि त। त्यही भएर स्टेप 3 भने पाँचौँ वर्षको हो। फाइनल इयर क्यास फ्लो भने यन्थ इयरको हो। यन्थ इयर भनेको लास्ट इयरको हो भनेर बुझ्नुपर्छ। फाइनल इयर क्यास फ्लो यन्थ इयरको हो, लास्ट इयरको हो। अब नाम पनि स्टेप 3, काम पनि स्टेप 3, तीनटा कुरा मात्रै चढ्छ। यसरी सम्झिने। स्टेप 3 मा फाइनल इयर क्यास फ्लो निकाल्ने, नाम पनि स्टेप 3, काम पनि स्टेप 3, तीनटा कुरा मात्रै चढ्छ। सुरुमा पार्टिकुलर्स भनेर लेख्ने, पार्टिकुलर्स, अनि त्यसपछि अमाउन्ट भनेर लेख्ने, पार्टिकुलर्स अमाउन्ट। नाम पनि स्टेप 3, काम पनि स्टेप 3, तिनवटा कुरा मात्रै चढ्छ। 1 नम्बरमा, स्टेप 3 को 1 नम्बरमा regular cash flow, regular cash flow भनेर लेख्ने। रेगुलर क्यास फ्लो भनेको तपाईँ झुकिनुहुन्छ, म यहीँ लेखिदिन्छु। स्टेप 2 को लास्ट इयरको क्यास फ्लोलाई वा लास्ट इयरको अमाउन्टलाई रेगुलर क्यास फ्लो भनिन्छ। हामीले स्टेप 2 निकालेपछि मात्रै स्टेप 3 निकाल्ने हो। स्टेप 3 को 1 नम्बरमा रेगुलर क्यास फ्लो चढ्छ। रेगुलर क्यास फ्लो भनेको स्टेप 2 को लास्ट इयरको अमाउन्ट, स्टेप 2 को लास्ट इयरको अमाउन्ट, स्टेप 2 को लास्ट इयरको अमाउन्ट भन्नु र लास्ट इयरको क्यास फ्लो भन्नु एउटै हो। स्टेप 2 को लास्ट इयरको अमाउन्ट वा स्टेप 2 को लास्ट इयरको क्यास फ्लोलाई रेगुलर क्यास फ्लो भनिन्छ। एकपल्ट बोर्डतिर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, स्टेप 2 इबिडिटीबाट सुरु भएर क्यास फ्लोमा गएर सकिन्छ। अनि यहाँ हेर्नुहोस् त, क्यास फ्लो 1 इयरको यहाँ आएको हुन्छ, 2 इयरको यहाँ आएको हुन्छ, जति वर्षसम्म छ त्यति वर्षको आएको हुन्छ नि त। अब क्यास फ्लो यहाँ लास्ट इयरको आएको हुन्छ कि हुँदैन भन्नुहोस् त? 1 इयरको, 2 इयरको, 3 इयरको गर्दै एन्थ इयर भनेर त लास्ट इयर हो नि त। यदि मेसिनको लाइफ 3 वर्ष छ भने 1 2 3 सम्म जान्छौँ। क्यास फ्लो लास्ट इयरको 3 इयरको क्यास फ्लोलाई यहाँ ल्याएर हाल्ने। मेसिनको लाइफ 4 वर्ष छ भने क्यास फ्लो 1 इयरको, 2 इयरको, 3 इयरको, 4 इयरको यहाँ निस्किन्छ नि। स्टेप 2 को लास्टमा अमाउन्ट जति आउँछ क्यास फ्लो, त्यो क्यास फ्लोलाई ल्याएर स्टेप 3 को सुरुमा हाल्ने। यसलाई रेगुलर क्यास फ्लो भनिन्छ। यहाँ अमाउन्ट प्लसमा आएको छ भने प्लसमा ल्याएर हाल्ने, माइनसमा आएको छ भने लास्टमा जति आएको छ स्टेप 2 को एन्सर लास्ट इयरको एन्सरलाई यहाँ ल्याएर हाल्ने भनेको। अब नाम पनि स्टेप 3, काम पनि स्टेप 3, तिनवटा कुरा चढ्दो रहेछ। 1 नम्बरमा रेगुलर क्यास फ्लो, 2 नम्बरमा नेट सिएसपी फाइनल, यसले झुक्क्याउँछ। अहिले म सबै बुझाइहाल्छु, पहिले फर्म्याट लेखौँ। नेट सिएसपी फाइनल यो कहिले पनि क्वेसनमा दिएको हुँदैन। नेट सिएसपी फाइनल जहिले पनि निकाल्नुपर्छ। यो निकाल्दाखेरि सिएसपी, अब के हो सिएसपी एकछिनमा थाहा हुन्छ है। CSP minus CSP minus BSP into T for tax rate गर्ने, इन्टु ट्याक्स रेट गर्ने, अमाउन्ट प्लसमा आए प्लसमा लेख्ने, माइनसमा आए माइनसमा लेख्ने। यो फर्म्याटमा भएको सबै कुरा तपाईँलाई थाहा छ, तर सिएसपी भनेको के हो, बिएसपी भनेको के हो थाहा छैन। यो एकछिनमा थाहा हुन्छ, छोडिदिनुहोस्। स्टेप 3 मा तिनवटा कुरा चढ्ने हो। 1 नम्बरमा रेगुलर क्यास फ्लो, 2 नम्बरमा नेट सिएसपी फाइनल, यो निकाल्दा CSP minus CSP minus BSP into tax rate गर्ने। यो सोल्युसन गर्दाखेरि एन्सर प्लसमा आयो भने प्लसमा लेख्ने, माइनसमा आयो भने माइनसमा लेख्ने। नाम पनि स्टेप 3, काम पनि स्टेप 3, तिनवटा कुरा मात्रै चढ्छ, regular cash flow, net CSP final र 3 नम्बरमा वर्किङ क्यापिटल। 3 नम्बरमा वर्किङ क्यापिटल चढ्छ। अब working capital opposite of NCO यसै गरी लेख्ने, अपोजिट अफ एनसिओ यो प्लसमा पनि हुन सक्छ, माइनसमा पनि हुन सक्छ। यो तिनवटा कुरा जोड्दाखेरि फाइनल इयर क्यास फ्लो आउँछ अनि हाम्रो हिसाब पनि सकिन्छ। फाइनल इयर क्यास फ्लो, अब यसको अमाउन्ट पनि प्लसमा आए प्लसमा लेख्ने, माइनसमा आए माइनसमा लेख्ने। अब एकपटक फेरि बोर्डमा हेर्नुहोस् त, यदि कुनै पनि क्वेसनमा वर्किङ क्यापिटल दियो भने वर्किङ क्यापिटल जहिले पनि दुई ठाउँमा चढ्छ। यहाँ हेर्नुहोस् त, वर्किङ क्यापिटल स्टेप वानमा एनसिओ निकाल्दा पनि वर्किङ क्यापिटल लेखेको छ। हेर्नुहोस् त, स्टेप वानमा एनसिओ निकाल्दा चारवटा कुरा छ, यहाँ पनि वर्किङ क्यापिटल छ। अनि स्टेप 3 को लास्टमा पनि वर्किङ क्यापिटल छ फर्म्याटमा, स्टेप 3 को लास्टमा पनि फर्म्याटमा वर्किङ क्यापिटल, स्टेप 1 को पनि लास्टमा फर्म्याटमा वर्किङ क्यापिटल हो भने यहाँ स्टेप 3 मा वर्किङ क्यापिटल राख्दाखेरि अपोजिट अफ एनसिओ, यो भनेको के हो भने वर्किङ क्यापिटल स्टेप 1 मा एनसिओ निकाल्दा वर्किङ क्यापिटलको भ्यालु प्लसमा राखेको छ भने स्टेप 3 मा फाइनल इयर क्यास फ्लो निकाल्दा वर्किङ क्यापिटलको भ्यालुलाई माइनसमा लेख्नुपर्छ। यसको मिनिङ स्टेप वानमा एनसिओ निकाल्दा वर्किङ क्यापिटललाई प्लसमा राखेको छ भने स्टेप थ्रीमा वर्किङ क्यापिटल लास्टमा राख्दा प्लसको अपोजिट माइनस हो, यहाँ वर्किङ क्यापिटल माइनसमा राख्नुपर्छ। यस्तै गरी स्टेप वानमा एनसिओ निकाल्दा वर्किङ क्यापिटलको अमाउन्टलाई माइनसमा राखेको छ भने स्टेप थ्रीमा माइनसको अपोजिट के हो त? प्लस हो। वर्किङ क्यापिटलको अमाउन्टलाई प्लसमा राख्नुपर्छ। यसैलाई अपोजिट अफ एनसिओ भनिन्छ। इक्जाम्पलको लागि यस्तो भयो भने हेर्नुहोस् त, यदि क्वेसनमा वर्किङ क्यापिटल इन्क्रिज भनेर 1000 दिएको छ भने, यदि क्वेसनमा वर्किङ क्यापिटल इन्क्रिज भनेर 1000 दिएको छ भने मलाई भन्नुहोस् त, अब वर्किङ क्यापिटल दियो भने दुई ठाउँमा राख्नुपर्छ, एउटा स्टेप वानको लास्टमा, एउटा स्टेप थ्रीको लास्टमा। अब working capital increase भनेको त वर्किङ क्यापिटल खर्च हो, खर्च बढ्यो, खर्च बढ्नु भनेको घाटा हुनु हो। यहाँ एनसिओ निकाल्दाखेरि वर्किङ क्यापिटल इन्क्रिजलाई माइनसमा लेख्छौँ। अब यो वर्किङ क्यापिटल इन्क्रिज भनेर 1000 दिएको छ भने एनसिओ निकाल्दा वर्किङ क्यापिटलको भ्यालु के राख्छौँ? माइनस 1000 भनेर राख्छौँ। वर्किङ क्यापिटल इन्क्रिज माइनस 1000 राख्छौँ। तर वर्किङ क्यापिटल त दुई ठाउँमा चढ्छ। स्टेप थ्रीको लास्टमा चाहिँ यता माइनसमा राखेको छ नि, स्टेप वानमा एनसिओ निकाल्दा माइनसमा राखेको छ भने यता प्लसमा राख्नु पर्यो। Working capital opposite of NCO, एनसिओमा माइनसमा राखेको छ भने यता प्लस, एनसिओमा प्लस छ भने यता के राख्ने? माइनस। अब स्टेप थ्रीमा चाहिँ प्लस के राख्नु पर्यो? 1000 राख्नु पर्यो। सकियो होइन त? अब सुन्नुहोस्, यो सबै कुरा तपाईँलाई थाहा भयो, याद भयो, तर यहाँ दुईटा कुरा नयाँ छ। के छ? काहीँ सिएसपी छ, काहीँ बिएसपी छ। अब बुझ्नु पर्यो सिएसपी भनेको के हो र बिएसपी भनेको के हो। यो बुझेपछि अनि हामी हिसाबमा जान्छौँ। र त्योभन्दा अगाडि भन्नुहोस् त, कतिवटा स्टेप जाने रहेछ? तिनवटा। स्टेप वानमा एनसिओ, स्टेप टूमा अपरेटिङ क्यास फ्लो वा एनुअल क्यास फ्लो, स्टेप थ्रीमा के? Final year cash flow. अनि स्टेप वानमा एनसिओ निकाल्दा चारवटा कुरा पर्ने रहेछ, सकियो। स्टेप टूमा अपरेटिङ क्यास फ्लो वा एनुअल क्यास फ्लो निकाल्दा इबिडिटीबाट सुरु गर्ने, क्यास फ्लोमा गएर सकाउने। स्टेप थ्रीमा फाइनल इयर क्यास फ्लो निकाल्ने, नाम पनि स्टेप थ्री, काम पनि स्टेप थ्री। कतिवटा कुरा मात्रै चढ्छ? तिनवटा कुरा। वान नम्बरमा रेगुलर क्यास फ्लो, टू नम्बरमा नेट सिएसपी फाइनल र थ्री नम्बरमा वर्किङ क्यापिटल। वर्किङ क्यापिटल के राख्ने? अपोजिट अफ एनसिओ राख्ने। अब सुन्नुहोस्, अब म हिसाबमा जानुभन्दा अगाडि सबैभन्दा खतरा कुरा कन्सेप्ट बुझाउँछु। यो नबुझिकन कुनै पनि हिसाब गर्न सकिँदैन। नोट पनि लेखाउँछु, बुझाउँछु पनि। यहाँ हेर्नुहोस् त, काहीँ सिएसपी छ, काहीँ बिएसपी छ। सिएसपी भनेको के हो, बिएसपी भनेको के हो? सबैभन्दा पहिले बिएसपी भनेको बुक स्याल्भेज भ्यालु, सिएसपी भनेको क्यास स्याल्भेज भ्यालु। जहाँ जहाँ फर्मुलामा बिएसपी छ, जहाँ जहाँ फर्मुलामा सिएसपी छ, यो फर्म्याट वा फर्मुलामा भएको बिएसपी र सिएसपी भनेको, बिएसपी भनेको बुक स्याल्भेज भ्यालु हो, बिएसपी भनेको बुक स्याल्भेज भ्यालु हो। अनि फेरि हेर्नुहोस् त, सिएसपी भनेको क्यास स्याल्भेज भ्यालु हो। एउटा बुक स्याल्भेज भ्यालु, एउटा क्यास स्याल्भेज भ्यालु। अब चिन्नुपर्छ बुक स्याल्भेज भ्यालु कसरी चिन्ने, दिएन भने कसरी निकाल्ने, क्यास स्याल्भेज भ्यालु कसरी चिन्ने, क्वेसनमा छ कि छैन, दिएन भने कसरी निकाल्ने। बुक स्याल्भेज भ्यालु क्वेसनले मुखै फोरेर book salvage value is 1000, cash salvage value is 2000 भन्यो भने त टाउको दुखाइ नै भएन। बिएसपी 1000, सिएसपी क्यास स्याल्भेज भ्यालु 2000 भनिदियो भने बिएसपीको ठाउँमा 1000, सिएसपीको ठाउँमा 2000 लेखिदिने। तर त्यस्तो भन्दैन, आफैले निकाल्नु पर्ने कन्डिसन हुन सक्छ। कसरी निकाल्ने हेर्नुहोस् त, बिएसपी दिएन भने कसरी निकाल्ने, दियो भने कसरी चिन्ने। बिएसपी बुक स्याल्भेज भ्यालु भनेको total remaining value of machine after deducting depreciation is called book salvage value. मेसिनको कस्टबाट डिप्रिसिएसन घटाइसकेपछि बाँकी बसेको पैसालाई बुक स्याल्भेज भ्यालु भनिन्छ। सबै कुरा त्यही नोटभित्र छ। हेर्नुहोस् त, book salvage value total remaining value of machine after deducting depreciation is called book salvage value. मेसिनको कस्टबाट डिप्रिसिएसन घटाइसकेपछि बाँकी बसेको पैसालाई बुक स्याल्भेज भ्यालु भनिन्छ। मैले नोटै लेखिदिएँ, मेसिनको कस्टबाट डिप्रिसिएसन घटाएपछि बाँकी बसेको पैसालाई घटाइसकेपछि बाँकी बसेको अमाउन्टलाई घटाइसकेपछि बाँकी बसेको अमाउन्टलाई बीएसपी भनिन्छ। बाँकी बसेको अमाउन्टलाई बुक स्याल्भेज भ्यालु बीएसपी भनिन्छ। Total remaining value of machine after deducting depreciation is called book salvage value. अब क्वेसनले बुक स्याल्भेज भ्यालु बीएसपी दियो भने जति दिन्छ त्यति राख्ने, तर बीएसपी दिएन भने जहिले पनि निकाल्नुपर्छ। बुक स्याल्भेज भ्यालु बीएसपी दिएन भने निकाल्नुपर्छ। यो निकाल्दाखेरि के रे बीएसपी भनेको कस्टबाट के घटाउने रे? डिप्रिसिएसन घटाउने। कस्टबाट डिप्रिसिएसन घटाइसकेपछि बाँकी बसेको पैसालाई बीएसपी भनिन्छ भने बीएसपी दिएन भने निकाल्नुपर्छ। निकाल्दाखेरि कस्टबाट डिप्रिसिएसन घटाउने, total depreciation up to nth year घटाउने, total depreciation up to nth year, जुन वर्षको बुक स्याल्भेज भ्यालु चाहिएको छ त्यही वर्षसम्मको डिप्रिसिएसन घटाउने, total depreciation up to nth year. मैले अप टु एन्थ इयर लेखिनँ, कुरा एउटै हो, कस्ट माइनस के लेखेँ, टोटल डिप्रिसिएसन लेखेँ। अनि सुन्नु होला, यहाँसम्म तपाईँलाई केही पनि भएन। अब इक्जाम्पल हेर्नुहोस्, स्टेप 1 मेटिदिउँ, मेट्दा हुन्छ, त्यहाँ अटेन है कि स्टेप 3 चाहिँ मेटिदिउँ, स्टेप 3 चाहिँ मेटिदिउँ ल। कुरा एउटै हो, सबै लेखिसकेको छ, याद भइसकेको छ, एकछिनमा यो सबै मेट्नै छ, सबै मेटिदिन्छु ल। अब बुक स्याल्भेज भ्यालु कसरी चिन्ने र दिएन भने कसरी निकाल्ने? बुक स्याल्भेज भ्यालु चिन्ने तरिका, यदि क्वेसनले बुक स्याल्भेज भ्यालु दियो भने क्लियर मुखै फोरेर भनिदिन्छ, book salvage value is 1000, book salvage value is 50,000, मुखै फोरेर भनिदिन्छ। बुक स्याल्भेज भ्यालु दियो भने क्वेसनले क्लियर यति हो भनेर तोकेरै भनिदिन्छ, त्यो बुक स्याल्भेज भ्यालु भयो। तर दिएन भने बुक स्याल्भेज भ्यालु निकाल्दा मेसिनको कस्टबाट टोटल डिप्रिसिएसन घटाउने, जति बाँकी बस्छ त्यो अमाउन्टलाई बुक स्याल्भेज भ्यालु भनिन्छ। एउटा यस्तो इक्जाम्पल छ, त्यसले सबै कन्सेप्ट क्लियर बनाउँछ। यहाँ हेर्नुहोस् त, तपाईँले कुनै एउटा मेसिन किन्नुभयो। अब हाम्रो लागि मेसिन भनेको क्यालकुलेटर हो क्या, तपाईँ हाम्रो लागि मानौ मेसिन भनेको बुझ्नको लागि क्यालकुलेटर हो। एउटा क्यालकुलेटरको कस्ट, कस्ट अफ मेसिन, यो मेसिन भनेको हाम्रो लागि क्यालकुलेटर हो। मैले यहाँ क्यालकुलेटर भनेर लेखिदिएँ, जेसुकै होस्। Cost of machine or calculator is, आजको मेसिनको कस्ट वा क्यालकुलेटरको कस्ट 500 रहेछ। अब मेसिन किनिसकेपछि जहिले पनि मेसिनमा डिप्रिसिएसन कट अफ गर्नुपर्छ। जुनसुकै मेसिनमा पनि हरेक वर्ष डिप्रिसिएसन काट्नुपर्छ। कस्ट अफ मेसिन वा क्यालकुलेटर, आजको मेसिनको कस्ट 500 छ र यसको एनुअल डिप्रिसिएसन 100 रुपिस छ। एनुअल डिप्रिसिएसन, एनुअल यो मेसिनको हरेक वर्ष डिप्रिसिएसन वा यो क्यालकुलेटरको हरेक वर्ष डिप्रिसिएसन 100 रुपियाँ काट्नुपर्छ। अब तपाईँले 2 वर्ष पछाडिको मेसिनको एक्चुअल भ्यालु कति हो त? Calculate book salvage value, calculate book salvage value after 2 year. हेर्नुहोस् त, क्यालकुलेट बुक स्याल्भेज भ्यालु, 2 वर्ष पछिको बुक स्याल्भेज भ्यालु निकाल्नु पर्यो। Book salvage value after 2 year, 2 वर्ष पछिको बुक स्याल्भेज भ्यालु निकाल्नु पर्यो भने जति वर्ष पछाडिको बुक स्याल्भेज भ्यालु निकाले पनि फर्मुला के हो? कस्ट माइनस टोटल डिप्रिसिएसन होइन त? यहाँ 2 वर्ष पछिको बुक स्याल्भेज भ्यालु निकाल्नु भनेको छ भने माथि हेर्नुहोस् त, बीएसपी 2 भयो। जति वर्षको बुक स्याल्भेज भ्यालु निकाल्न छ बीएसपी त्यति नै वर्षको भयो। 2 वर्ष पछिको बुक स्याल्भेज भ्यालु निकाल्न छ भने बीएसपी 2, 3 वर्ष पछिको निकाल्न छ भने बीएसपी 3 भयो हो। त्यसो हो भने बीएसपी 2। अब यो फर्मुला के हो त बुक स्याल्भेज भ्यालु निकाल्ने? कस्ट माइनस टोटल डिप्रिसिएसन हो। कस्ट माइनस टोटल डिप्रिसिएसन, कति वर्षको डिप्रिसिएसन घटाउने मलाई भन्नुहोस्।
2 वर्षको बुक स्याल्भेज भ्यालु निकाल्न छ, 2 वर्ष पछिको बुक स्याल्भेज भ्यालु निकाल्न छ भने डिप्रिसिएसन कति वर्षसम्मको मात्रै घटाउनु पर्यो? 2 वर्षसम्मको।
दुई वर्ष।
यहाँ यस्तो लेख्नु पर्यो, टोटल डिप्रिसिएसन अप टु कति इयर? एन्थ इयर भने कति year? Book salvage value 2 इयरको निकाल्न छ भने कस्टबाट 2 वर्षसम्मको डिप्रिसिएसन घटाउने। बुक स्याल्भेज भ्यालु 3 इयर निकाल्न छ भने बिएसपी थ्री निकाल्दा cost minus total depreciation up to 3 year घटाउने, 3 वर्षसम्मको डिप्रिसिएसन घटाउने। तर हामीलाई त calculate book salvage value after 2 year, 2 वर्ष पछाडिको बुक स्याल्भेज भ्यालु निकाल्नु भनेको छ। बिएसपी टू निकाल्दा कस्ट हेर्नुहोस् त 500 छ, minus total depreciation up to 2 year, 2 वर्षसम्मको total depreciation घटाउने। यो क्वेसनमा हरेक वर्ष डिप्रिसिएसन 100 रुपिज भनेको छ। 2 वर्षसम्मको डिप्रिसिएसन कति हुन्छ? 100 इन्टु टू गर्दा 200 डिप्रिसिएसन भयो कि भएन? कस्ट 500बाट 2 वर्षको डिप्रिसिएसन, पहिलो वर्ष पनि 100, दोस्रो वर्ष पनि 100, एनुअल डिप्रिसिएसन भने हरेक वर्ष 100 100 100 100 डिप्रिसिएसन हो भनेको। त्यसो हो भने 100 डिप्रिसिएसन हो, 2 वर्षसम्मको 200 भयो। बुक स्याल्भेज भ्यालु कति भयो त? 300 भयो। यसको मिनिङ के हो मलाई बुझाउनुहोस्। बिएसपी टू 300को मिनिङ के हो? के हो, के हो, के हो?
यो मेसिनको भ्यालु चाहिँ दोस्रो वर्षसम्म आइपुग्दा 300 भयो भन्ने।
धन्यवाद, धन्यवाद। यो मेसिन आज 500मा किनेको मेसिनको भ्यालु 2 वर्ष पछाडि 300 मात्रै हुन्छ भन्ने बुझिन्छ, होइन त? 2 वर्ष पछाडि यो मेसिनको भ्यालु कति भयो त? 300 भयो। कसरी 300 भयो? बुक स्याल्भेज भ्यालु भनेको total remaining value of machine after deducting depreciation। Depreciation घटाइसकेपछि 2 वर्ष पछाडि यो मेसिनको एक्चुअल भ्यालु कति बाँकी हुँदो रहेछ? 300 हुँदो रहेछ। बिएसपी चिनियो। केही कन्फ्युजन छ बिएसपीमा? छैन। अब हेर्नुहोस् त, कतिवटा एसपी हुँदो रहेछ? एउटा बिएसपी बुक स्याल्भेज भ्यालु, अर्को के? Cash salvage value. BSP दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने निकाल्ने। कस्ट माइनस टोटल डिप्रिसिएसन गरेर निकाल्ने। बिएसपी को काम सकियो। के बाँकी छ अब पढ्नलाई भन्नुहोस् त? सिएसपी हो कि होइन? सिएसपी सेकेन्डमा। अब सिएसपी को full form cash salvage value हो, यसको अर्को नाम मार्केट भ्यालु हुन्छ। सिएसपी भनेको क्यास स्याल्भेज भ्यालु, यसको अर्को नाम selling price। Cash salvage value, यसको अर्को नाम सेलिङ प्राइस र यसको अर्को नाम मार्केट प्राइस हो। सिएसपी को full form cash salvage value हो, यसको अर्को नाम सेलिङ प्राइस हो र यसको अर्को नाम मार्केट भ्यालु हो। क्वेसनमा यो तिनटा नाममा एउटा नाम दिन्छ, दिन्छ, दिन्छ। कि क्यास स्याल्भेज भ्यालु भन्छ, कि सेलिङ प्राइस भन्छ, कि मार्केट भ्यालु भन्छ। यो तिनटा नाममा एउटा नाम दिन्छ। जे नाम दिए पनि त्यो क्यास स्याल्भेज भ्यालु सिएसपी हो भनेर बुझ्नुपर्छ। सिएसपी कहिले पनि क्यालकुलेसन गर्न पाइँदैन। We can not calculate the cash salvage value if not given. यदि क्वेसनमा दिएन भने यसको मिनिङ के बुझ्नु पर्यो भने बुक स्याल्भेज भ्यालु दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने कस्ट माइनस टोटल डिप्रिसिएसन गरेर बुक स्याल्भेज भ्यालु निकाल्ने हो। तर क्यास स्याल्भेज भ्यालु भनेको मेसिनलाई निश्चित वर्षपछि बेच्दाखेरि जति प्राइस आउँछ त्यो प्राइसलाई क्यास स्याल्भेज भ्यालु सिएसपी भनिन्छ। मानौ एक वर्ष पछाडि मेसिनलाई बेच्दा जति पैसा आउँछ त्यो सिएसपी हो, 2 वर्ष पछाडि मेसिनलाई बेच्दा जति पैसा आउँछ त्यो सिएसबी हो। अब we can not calculate the cash salvage value। हामी क्यास स्याल्भेज भ्यालु क्यालकुलेट गर्न सक्दैनौँ, क्वेसनले नै दिनुपर्छ। यदि क्वेसनले दिनै पर्छ, दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने निकाल्न सकिँदैन। त्यस्तो बेलामा बिएसपी जति छ सिएसपी त्यति नै हुन्छ। हेर्दाखेरि सजिलो लाग्छ, सुन्दाखेरि बुझे जस्तो लाग्छ, तर झुकिन्छ। सिएसपी के रे? सिएसपी के गर्न सकिँदैन रे? के गर्न सकिँदैन? सिएसपी निकाल्न सकिँदैन।
निकाल्न।
के हुनुपर्छ? क्वेसनमै गिभन हुनुपर्छ।
दिएको।
तर क्वेसनमा गिभन रहेनछ भने बिएसपी जति हुन्छ सिएसपी त्यति नै हुन्छ। नोट लेख्नुहोस्, यो भनेर हुनेवाला छैन, म नोटै लेखाइदिन्छु, अनि पढे पढ्नु, नपढे नपढ्नु। सिएसपी हेर्नुहोस् त, सिएसपी क्यालकुलेट गर्न सकिँदैन।
क्यास स्याल्भेज भ्यालु सधैँ गिभन हुनुपर्छ, सधैँ गिभन हुनुपर्छ, क्वेसनमै दिएको हुनुपर्छ। सिएसपी सधैँ गिभन हुनुपर्छ, क्यालकुलेट गर्न सकिँदैन, क्यालकुलेट गर्न सकिँदैन। बिएसपी त क्यालकुलेट गर्नुपर्छ, त्यो माथि गरिसकेको छ। सिएसपी सधैँ दिएको हुनुपर्छ, यो क्यालकुलेट गर्न सकिँदैन। र कहिलेकाहीँ दिएन भने के गर्ने? बर्बाद हुन्छ। कहिलेकाहीँ दिएन भने सेकेन्ड नोटमा, यदि क्वेसनमा सिएसपी दिएन भने हामी फर्स्ट नोटमा लेख्यौँ सिएसपी सधैँ गिभन हुनुपर्छ, क्यालकुलेसन गर्न सकिँदैन, जति दिन्छ त्यति राख्ने। तर दिएन भने के गर्ने? यदि क्वेसनमा सिएसपी गिभन छैन भने, क्वेसनमा सिएसपी दिएको छैन भने, सिएसपी दिएन भने यस्तो बेलामा जिरो राख्न पाइँदैन। यस्तो बेलामा सिएसपी दिएन भनेर जिरो राख्न पाइँदैन। यस्तो बेलामा क्वेसनमा बुक स्याल्भेज भ्यालु बिएसपी जति छ सिएसपी सेम हुन्छ। यस्तो बेलामा बिएसपी इक्वल टु सिएसपी हुन्छ। यसको मिनिङ बिएसपी चाहिँ दिएन भने निकाल्नै पर्छ, तर सिएसपी निकाल्न सकिँदैन। जहिले पनि क्वेसनमा दिनुपर्छ। यदि क्वेसनमा सिएसपी दिएको छैन भने जिरो राख्न पाइँदैन। त्यस्तो बेलामा बुक स्याल्भेज भ्यालु जति हुन्छ क्यास स्याल्भेज भ्यालु त्यति नै हुन्छ। अब यहाँ इक्जाम्पल हेर्नु ल, एक मिनट। यस्तो भन्छ, if selling price of machine, selling price of machine is rupees 5000, selling price of machine is rupees 5000। अब मलाई भन्नुहोस् त, मेसिन 5000मा बेच्न सकिन्छ। सिएसपी को अर्को नाम cash salvage value, selling price, market value, बेच्दाखेरि आउने भ्यालु। सेलिङ प्राइस कति दियो? 5000। यो क्वेसनमा सिएसपी कति भयो? 5000 भयो। तर यदि यो क्वेसनमा सिएसपी नदिएको भए, cash salvage value, selling price, market value नदिएको भए, दिएन भने त गिभन हुनुपर्छ, गिभन छ भने जति छ त्यति राख्ने, गिभन छैन भने निकाल्न सकिँदैन। सिएसपी दिएन ल, cash salvage value, selling price वा मार्केट भ्यालु सिएसपी दिएन भने अब जिरो राख्न पाइँदैन, के गर्नुपर्छ? माथि बिएसपी हेर्ने, बिएसपी हुन्छ त्यस्तो बेलामा बिएसपी जति छ सिएसपी के राख्ने? त्यति नै राख्ने। बिएसपी 1000 भए सिएसपी 1000 राख्ने, दिएन भने 2000 बिएसपी भए सिएसपी नदिएको बेलामा त्यति नै राख्ने, दियो भने जति दिन्छ त्यति राख्ने। अनि अर्को कुरा, बिएसपी दिएन भने के गर्ने? बिएसपी दिएन भने के गर्ने? के गर्ने?
निकाल्ने।
निकाल्ने। बिएसपी दिएन भने निकाल्नु पर्छ, तर सिएसपी दिएन भने निकाल्न सकिँदैन। सिएसपी नदिएको बेलामा बिएसपी इक्वल टु के हुन्छ?
सिएसपी।
सकियो। केही छ कन्फ्युजन भने 2 मिनट मैले टाइम दिएँ, सोध्नुहोस् ल। ओके, सुरु गरौँ, अगाडि बढौँ।
गरौँ सर।
ल सुन्नुहोस्, अब एकैछिन हेर्नुहोस् है त। हामीले जति पनि क्वेसन पढ्छौँ सबै क्वेसनमा कतिवटा स्टेप जाने रे? 3वटा स्टेप जाने। के के रे भन्नुहोस् त? स्टेप 1मा एनसिओ निकाल्ने, स्टेप 2मा एनुअल क्यास फ्लो वा अपरेटिङ क्यास फ्लो निकाल्ने, स्टेप 3मा के गर्ने? फाइनल इयर क्यास फ्लो निकाल्ने। सकियो। यो क्वेसन आयो भने, यो पार्टबाट आयो भने मैले 3टा स्टेप जे लेखेको छु त्यो फर्म्याट सुरुमा सारिसक्ने, अनि गिभन सार्ने, अनि गिभनबाट त्यो फर्म्याटमा लगेर अमाउन्ट हालिदिने, एन्सर निकाल्ने। फर्म्याटभन्दा दायाँ बायाँ, पूर्व पश्चिम, उत्तर दक्षिण कतै पनि जान पाइँदैन। फर्म्याटभन्दा एउटा बढी कुरा थपेर लेख्न पनि पाइँदैन। मैले लेखाएको फर्म्याटभन्दा एउटा कुरा कम घटेर लेखाउन पनि पाइँदैन। सकियो। अब सुन्नुहोस्, गिभन सार्ने तरिका। गिभन सार्दा झन् सजिलो तरिका म फलो गराइदिन्छु। हेर्नुहोस् त, मैले आफ्नै तरिका छ। हामीले यस्ता क्वेसनहरूमा न्यू प्रोजेक्टको क्वेसनमा गिभन सार्दा क्वेसन न्यू प्रोजेक्टबाट आएछ है भन्ने देख्ने बित्तिकै दिमागमा के राख्ने भने यहाँ त स्टेप 1, स्टेप 2, स्टेप 3 तिनवटा स्टेप फलो गर्नुपर्छ, दिमागमा त्यति राख्ने। स्टेप 1मा एनसिओमा 4वटा कुरा पर्छ। स्टेप 2 इबिडिटीबाट सुरु भएर क्यास फ्लोमा गर्न सकिन्छ। Step 3 final year cash flow, नाम पनि स्टेप 3, काम पनि स्टेप 3। स्टेप 3मा तिनवटा कुरा मात्रै चढ्छ। थाहा भयो हामीलाई, फर्म्याट थाहा भइसकेपछि फर्म्याट अब गिभन सार्नु पर्यो। गिभन सार्नुभन्दा अगाडि यहाँ एउटा टाइम लाइन गर्ने। हरेक क्वेसनमा गिभन सार्नुभन्दा अगाडि न्यू प्रोजेक्टको क्वेसन हो भन्ने थाहा पाएपछि सबै क्वेसनमा यसरी धर्को तान्ने, अनि यहाँ फर्म्याट लेख्ने, मैले जे लेख्छु सबै क्वेसनको गिभन त्यसै गरी सार्ने। हेर्नुहोस् त, सबैभन्दा पहिले यहाँ जिरो इयर लेख्ने। जिरो इयर भनेको आज हो, टुडे हो, जिरो इयर लेख्ने। लास्टमा एन इयर लेख्ने। यो टाइम लाइनमा सबैभन्दा सुरुमा जिरो इयर लेख्ने, लास्टमा एन इयर लेख्ने। एन इयर भनेको लास्ट इयर हो, जिरो इयर भनेको आज हो। अनि यहाँ फर्मेट फलो गर्दा मलाई कोही एकजनाले भन्नुहोस् त, जिरो इयर भनेको स्टेप वान एनसिओ भनेर पढेको हो कि होइन? जिरो इयर भनेको स्टेप वान एनसिओ हो, यहाँ चारवटा कुरा पर्छ भनेर पढेको हो कि होइन? के के चारवटा कुरा? जिरो इयर NCO step वानमा purchase price of new machine, two नम्बरमा के?
Purchase price, installation, modification.
Installation,
Installation अथवा
थ्री नम्बरमा के? Working capital, investment credit.
investment tax credit,
र चार नम्बरमा के? Working capital.
working capital.
यो टाइम लाइन बनाइसकेपछि गिभन सार्नुभन्दा अगाडि यहाँ फर्म्याट लेख्ने। जिरो इयरमा स्टेप वानमा जे जे कुरा पर्थ्यो नि जिरो इयरमा सार्दिने। स्टेप वानको एनसिओ निकाल्दा एनसिओ भने जिरो इयरको हो। स्टेप वानको एनसिओ निकाल्दा चारवटा कुरा जे थियो जिरो इयरमा सार्दिने। जिरो इयरमा सार्दा purchase price of new machine हो कि होइन? फर्स्टमा purchase price of new machine, फर्स्टमा purchase price of new machine, सेकेन्डमा installation modification transportation, installation modification transportation. यही होइन त? स्टेप वानमा चारवटा कुरा जे छ त्यही सारिदिने जिरो इयरमा। स्टेप वानको चारवटा कुरा purchase price of new machine, installation modification transportation. तिन नम्बरमा के? इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हो कि होइन? Investment tax credit. र चार नम्बरमा के हो? वर्किङ क्यापिटल हो। वर्किङ क्यापिटल इन्क्रिज भए माइनसमा, डिक्रिज भए प्लसमा। वर्किङ क्यापिटल भनेको खर्च हो, खर्च बढे माइनसमा राख्ने, खर्च घटे प्लसमा राख्ने। चारवटा कुरा जिरो इयरमा लेख्ने अनि दुईटा कुरा थप्ने। इबिडिटी, इबिडिटी भनेको सेभिङ हो, एउटा इबिडिटी थप्ने र अर्को ट्याक्स रेट थप्ने। सकियो। हरेक क्वेसनमा गिभन सार्दाखेरि जिरो इयरमा जहिले पनि छवटा कुरा लेख्ने, चारवटा कुरा चाहिँ स्टेप वानको जे हो त्यसलाई सार्ने। Purchase price of new, installation, modification, transportation, investment tax credit, working capital, EBDT र tax rate.
मैले भन्नु खोजेको, मैले minimum marks राख्दा पनि
Please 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 mute गर्नु त, मैले म्युट गर्न भ्याइनँ है, म्युट गर्नु है।
मार्क्स राख्दा पनि सयमा 119 चाहिँ 2 लाग्यो।
पर्चेज प्राइस, ओहो
सर, अरूलाई म्युट गरिदिनु न, कति धेरै डिस्टर्ब भएको।
म्युट गर्नु प्लिज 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 म्युट गर्नु। अहिले चाहिँ मैले गरिदिएँ ल, म यता आइरहनु भ्याउँदिनँ है। ल ओके, हामीले गिभन सार्दाखेरि जिरो इयरमा जहिले पनि छवटा कुरा लेख्ने रहेछ। Purchase price of new machine, installation, modification, transportation, investment tax credit, working capital, EBDT वा सेभिङ र ट्याक्स रेट, छवटा कुरा जिरो इयरमा लेख्ने। अनि टाइम लाइनमा लास्ट इयरमा जहिले पनि दुईटा कुरा मात्रै लेख्ने, बिएसपी र सिएसपी मात्रै लेख्ने। लास्ट इयरमा जहिले पनि दुईटा कुरा मात्रै लेख्ने, एउटा बुक स्यालभेज भ्यालु बिएसपी, अर्को क्यास स्यालभेज भ्यालु सिएसपी। सिएसपी को अर्को नाम मार्केट भ्यालु हो, सिएसपी को अर्को नाम के हो? सेलिङ प्राइस हो। गिभन लेखिसकेपछि क्वेसन पढ्ने, जे जे कुरा दिएको छ गिभनमा हाल्ने, जे जे कुरा दिएको छ गिभनमा हाल्ने, नदिएकोलाई यहाँ जिरो लेख्दै जाने। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएन जिरो लेख्ने, इन्स्टलेसन मोडिफिकेसन ट्रान्सपोर्टेसन क्वेसनमा दिएन मानौ जिरो लेख्ने, वर्किङ क्यापिटल दिएन जिरो लेख्ने, दियो भने जति दिन्छ त्यति लेख्दै जाने। यहाँ क्वेसनमा क्वेसन सार्ने अनि फर्म्याटमा स्टेप 1, स्टेप 2, स्टेप 3 मा लगेर हालिदिने, एन्सर आउँछ। अब अन्तिममा तिनवटा स्टेप भइसकेपछि जिरो इयरमा फर्म्याट के गर्ने रे? स्टेप 1 को चारवटा कुरा सुरुमा लेख्ने, के के? Purchase price of new machine, installation, modification, transportation, investment tax credit, working capital, चारवटा कुरा। दुईटा थप्ने, इबिडिटी, इबिडिटी को अर्को नाम सेभिङ हो र ट्याक्स रेट। जिरो इयरमा छवटा कुरा लेख्ने अनि लास्ट इयरमा जहिले पनि दुईटा कुरा मात्रै लेख्ने, BSP book salvage value, CSP cash salvage value, BSP र सिएसपी लेख्ने। अब एउटा क्वेसन हामी गर्छौँ, त्यो मैले एउटा गरिदिएपछि तपाईँले लगभग लगभग सबै नै गर्नुहुन्छ, यसलाई एक घन्टाभन्दा बढी लाग्छ। आज म गइनँ, फर्म्याट थ्योरी सबै सकियो। भोलि म एउटा होइन दुईटा क्वेसन गर्छु है, र शनिबार पनि पढ्छौँ है, शनिबारसम्म सकिन्छ। अगाडि बढेनौँ ल।
सकिहाल्छ। अरू यो पढ्दा पढ्दै फेरि डेढ घन्टा गइदिन्छ।
ओके सर, ओके। कति मार्क्सको हो सर यो?
हजुर।
कति मार्क्सको सर?
30 मार्क्सको हो नि। हामी 30 मार्क्सको च्याप्टर नि। इन्भेस्ट हामीले जुन च्याप्टर पढिरहेको छौँ त्यही च्याप्टर हो नि, तर यो सेकेन्ड पार्ट हो कि पहिलो पार्टबाट आउँछ कि यो पार्टबाट आउँछ भयो।
दुईटा पार्ट हो सर, दुईटा पार्टको यो दोस्रो क्लास होइन सर?
हो, दुईटा पार्टको सेकेन्ड पार्टको चाहिँ पहिलो क्लास हो आज।
सेकेन्ड पार्टको पहिलो क्लास हो यो?
हो त नि। अनि इन्भेस्टमेन्ट डिसिजनको सेकेन्ड पार्ट आज सुरु गरेको अहिलेसम्म त ए ओके, अहिलेसम्म त पहिलो क्लास हो।
म अहिले पछि जोडिएको सर यसमा। यो सेकेन्ड पार्टको पहिलो क्लास होइन सर?
इक्जाममा चाहिँ 95% इक्जाममा आएका क्वेसन चाहिँ हामीले गरिसक्यौँ, पहिलो पार्टबाट आएको छ। पहिलो पार्टबाट आएको छ भने हामीले अस्ति 17-18वटा क्वेसन गऱ्यौँ, जसको छुट्या छ 5वटा भिडियो हेर्नुभयो भने सबै 17-18 बुकका पनि गराएको छु मैले। अहिलेसम्म 95% इक्जाममा आएको क्वेसन चाहिँ कहाँबाट हो? 30 मार्क्समा फर्स्ट पार्टबाट हो। तर तपाईँहरूकै पालामा चाहिँ 30 मार्क्समा यही आइदिएला, 5%को आइदिएला र अनि फेरि चिप्लेला, पढ्नु पऱ्यो कि परेन? त्यही भएर यो चाहिँ सेकेन्ड पार्ट हो। यो इम्पोर्टेन्ट छैन भन्नु होला नि, छ नि इम्पोर्टेन्ट। इक्जाममा आइदियो भने त 30 नम्बर गयो त। कहिलेकाहीँ झुक्याउनु पर्यो भने यसरी सेकेन्ड पार्टबाट सोधिदिन्छ 30 मार्क्समा। तर आज भोलि पर्सि आजको यो फर्मेट हेरेर आउनु, जो क्लासमा हुनुहुन्छ के हेर्नै नपर्ला, सिधै भोलि आउँदा हुन्छ होला। यति जिरो लेभलबाट पढाएको छु। अब जो हुनुहुन्न उहाँलाई त यहाँ केही भन्नै परेन, भिडियो हेरिदिनु भयो भने राम्रो भयो होइन त? ल भिडियो पठाइदिइहाल्छु भोलि। बुकको यसो क्वेसन म बुकको हालिदिउँला पनि, बुकबाट गरेर क्वेसन ब्याङ्कबाट पनि गर्छौँ। बुकको 4वटा क्वेसन ब्याङ्कमा 2-3वटा कतिवटा छ, एउटै क्वेसन हुन्छ है। आज यति नै गरौँ है त। ल आजै गराउँथेँ, भन्नुहोस् त प्लिज।
यो नि एभरेज रेट अफ रिटर्न र आइआरआर सेम हो है?
सेमै हो।
ए म यो कुरामा झुकेको नि सर। यो पिआई चाहिँ कुन चुज गर्ने भन्दा चाहिँ कुन थियो सर? तपाईँले भन्नुभएको थियो, मैले टिप्नै बिर्सेछु।
ओके, अनि भिडियो हेर्न भ्याउनु भयो भने चाहिँ यस्तो हो नि त, पिआई ठिक छ, ठिक छ, केही छैन, ठिक छ, भिडियो हेर्नु भयो भने चाहिँ सुन्नुहोस्। पिआईको फुल फर्म भन्नु त मलाई के हो?
Profitability index.
हो, अब नाममै छ त प्रोफिटेबिलिटी, प्रफिट। प्रफिट दुईटामा कुनलाई चुज गर्ने? जसको धेरै आउँछ त्यसलाई चुज गर्ने।
ए
सकियो? ल हस्, ल
सर।
शनिबार पनि पढ्छौँ है हामी 7 बजे, बेलुका 7 बजे है। भन्नुहोस् त प्लिज।
सर।
सर त्यो डेप्रिसिएसनको त्यो स्ट्रेट लाइन मेथड भन्ने पनि हामीले पढ्नै बाँकी छ हो?
आउँछ, भोलिको हिसाबमा आइहाल्छ नि। डिप्रिसिएसन मेथड दुईटा हुन्छ, एउटा एसएलएम हुन्छ, एउटा म्याकर्स हुन्छ। अब भोलि र पर्सि पढ्ने त्यही हो। आज त हामी फर्म्याट थ्योरी कन्सेप्टमा छौँ। यो फर्म्याट आएपछि अब लगभग 70% तपाईँले मिलाउनुहुन्छ क्या। फर्म्याट र आजको कन्सेप्ट भएपछि भोलिदेखि त भ्यालु हाल्ने मात्रै त हो।
सर भिडियो त आजै आउँछ नि?
भिडियो एकैछिनमा आउँछ, आधी घन्टाभित्रमा आउँछ ल।
सर त्यो एमआइआरआरको एडभान्टेज र डिसएडभान्टेज लेखाइदिइसक्नु भएको हो?
हो नि, अनि एमआइआरआरको त्यो मिनिङमै छ त, यसले रिइन्भेस्टमेन्ट गर्छ, यसले कस्ट अफ क्यापिटललाई कन्सिडर गर्छ, त्यति हो है। ल।
ए हस्।
सर। सर।